नमस्ते साथीहरू, मेरो नयाँ युट्युब च्यानलको पहिलो भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको मेरो पहिलो भिडियोमा यहाँहरूमाझ युट्युब भिडियोको थम्बनेलको विषयमा केही कुरा गर्न गइरहेको छु, किनभने हामी जस्ता दृष्टिविहीन भएका व्यक्तिहरूको लागि युट्युब भिडियोको थम्बनेल बनाउन धेरै कठिन हुने गर्दछ। तर एउटा एपको मद्दतले हामी पनि सजिलै एउटा सामान्य युट्युब भिडियोको थम्बनेल क्रिएट गर्न सक्छौँ। त्यो कसरी त आजको भिडियोमा म यहाँहरूलाई बताउनेछु। कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला।
It's the Pixel app. It's Studio. Camera. It's Studio. Camera.
साथीहरू, हामीले युट्युब भिडियोको थम्बनेल बनाउनको लागि सर्वप्रथम प्ले स्टोरमा गएर पिक्सल ल्याब भन्ने एपलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ अथवा इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँहरू इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु। म यसलाई ओपन गर्नेछु, तपाईँहरू पनि ओपन गर्नुहोला।
It's Studio. Pixel app. Pixel app.
जब हामी पिक्सल एपलाई ओपन गर्छौँ, त्यसपछि दाहिनेपट्टि सार्दै गएर हामी एक्सन मेनुमा जान्छौँ।
Action app. Action save. Action share. Action quotes button. Action menu button. Use image from gallery.
Action मेनुमा क्लिक गरिसके पछाडि फेरि हामी दाहिनेपट्टि सार्दै जान्छौँ, इमेज साइजमा जान्छौँ।
Use image full screen. Use image from cam. Export image. Image size. Aspect ratio.
Image साइजमा क्लिक गरिसके पछाडि फेरि हामी दाहिनेपट्टि सार्दै जान्छौँ, कस्टममा क्लिक गर्छौँ।
Aspect ratio. 6 preset. Combo box item 1 of 8 custom.
जब हामी कस्टममा क्लिक गर्छौँ तब यहाँ विभिन्न साइजहरू सो गरिरहेको हुन्छ। त्यसमध्ये हामीलाई चाहिने भनेको युट्युब थम्बनेलको साइज हो। हामी युट्युब थम्बनेलमा क्लिक गर्नेछौँ।
Custom. Square. Profile pic. YouTube channel banner. YouTube thumbnail. Aspect ratio.
जब युट्युब थम्बनेलमा हामी क्लिक गर्छौँ त्यसपछि देब्रेपट्टि ओके भन्ने एउटा बटन आउँछ, ओकेमा क्लिक गर्नुहोला।
OK button. Pixel app.
अब हामीले थम्बनेलको साइज बनाइसकेका छौँ। अब यसमा हामीले आफ्नो फोटो राखेर टेक्स्ट दिनुपर्ने हुन्छ। त्यसको लागि हामी फेरि दाहिनेपट्टि सार्दै जान्छौँ र एक्सन मेनुमा जान्छौँ।
Action app button. Action save button. Action share button. Action quotes button. Action menu button. Use image from gallery.
Action मेनुमा क्लिक गरिसके पछाडि युज इमेज फ्रम ग्यालरीमा हामी क्लिक गर्छौँ।
Use image from gallery. Pixel app.
जब हामी युज इमेज फ्रम ग्यालरीमा क्लिक गर्छौँ तब हाम्रो माई फाइलमा रहेका सम्पूर्ण फोटोहरू यहाँ सो गरिराखेको हुन्छ। त्यो फोटोमध्ये कुन फोटोलाई चाहिँ तपाईँ थम्बनेल बनाउन चाहनुहुन्छ त्यो फोटोमा क्लिक गर्नुहोला। जस्तै म यसमा क्लिक गर्छु।
This app recent. Photo taken on April 25th, 2nd, 1, 0, 2, 8, X 1, 0, 2, 8.
अब त्यो फोटोमा क्लिक गरिसके पछाडि फेरि पनि देब्रेपट्टि ओके बटन छ, त्यसमा ओके गर्नुहोला।
Crop OK button. Pixel app.
अब हामी फोटो पनि ल्याइसकेका छौँ। अब हामी एड एक्सनमा गएर त्यो फोटोलाई एड गर्छौँ। एक्सन एडमा क्लिक गर्नुहोला।
Action app button. Text.
Action एडमा क्लिक गरिसके पछाडि जस्ट दाहिनेपट्टि टेक्स्ट भन्ने एउटा अप्सन छ, त्यो टेक्स्टमा क्लिक गर्नुहोला।
Text. Pixel app.
टेक्स्टमा क्लिक गरिसके पछाडि अब फेरि हामी दाहिनेपट्टि सार्दै जान्छौँ र क्विक एडिट एक्सनमा जान्छौँ। क्विक एडिट एक्सनमा जान्छौँ।
Action app button. Action share button. Action menu button. Quick edit action button.
Quick edit एक्सनमा click गर्छौँ। क्विक एडिट एक्सनमा क्लिक गरिसके पछाडि एकचोटि दाहिनेपट्टि सार्नुहोला, त्यहाँ अप्सन लुई आइकन भन्ने आउँछ। अप्सन लुई आइकनमा क्लिक गर्नुहोला।
Option new icon button. New text box.
जब तपाईँले अप्सन लुई आइकनमा क्लिक गर्नुहुन्छ यहाँ लेख्ने ठाउँ आइसकेको छ, तर यहाँ अलरेडी एउटा वर्ड लेखिएको छ जुन चाहिँ न्यू टेक्स्ट भनेर लेखिएको छ। यसलाई पहिला डिलिट गर्नुहोला।
Delete. T deleted. Delete. X deleted. E deleted. Delete. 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 W E deleted. N deleted.
अब यो डिलिट गरिसके पछाडि तपाईँको भिडियो के विषयमा हो, के सम्बन्धी हो, त्यो भिडियोको टाइटल अथवा त्यो भिडियो सम्बन्धी यहाँ थोरै लेख्नुहोला। जस्तै म लेख्छु,
H H O O W how space space how E Tal A talkback C talkback K talkback.
जस्तै मैले यहाँ लेखेँ how to create YouTube thumbnail blind peoples with talkback. तपाईँ पनि यसरी नै आफ्नो भिडियो सम्बन्धी लेख्नुहोला र दाहिनेपट्टि सार्दै जानुहोला, त्यहाँ ओके भन्ने बटन आउँछ, ओकेमा क्लिक गर्नुहोला।
Shift X C. How to create YouTube thumbnail. Edit text. Edit cancel. OK button. Pixel app.
अब हाम्रो युट्युब थम्बनेल रेडी भइसकेको छ। अब यसलाई हामी आफ्नो मोबाइल ग्यालरीमा सेभ गर्नेछौँ, माई फाइलमा। त्यसको लागि देब्रेपट्टि सार्दै गएर एक्सन सेभ चाहिँ क्लिक गर्नुहोला। एक्सन सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला।
Effect the button shape of text theme from op image. Crop option image option transfer option color option new action A button action quick delete quick edit action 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 share button action save button.
Action save बटनमा क्लिक गरिसके पछाडि दाहिनेपट्टि सार्नुहोला। त्यसपछि
Save as project. Save as image.
Save इमेजमा click गर्नुहोला।
Quick share.
Save इमेजमा क्लिक गरिसके पछाडि दाहिनेपट्टि सार्दै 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 गएर लास्टमा सेभ टु ग्यालरी भन्ने अप्सन आउँछ। सेभ टु ग्यालरीमा क्लिक गर्नुहोला।
Quick share. Share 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 top combo qual dimension combo width 1 height set export save to share button. Save to gallery button. Rendering image saved.
अब तपाईँको थम्बनेल रेडी भएर तपाईँको माइ फाइलमा सेभ भइसकेको छ। आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। धेरैभन्दा धेरै लाइक गर्नुहोला, धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। फेरि भेटौँला, आजलाई छुट्याएँ। हस्त, नमस्ते।